प्रजातन्त्रको आन्दोलन हुँदाखेरि 62 63को र मधेस आन्दोलन हुँदाखेरि हामीसँग माध्यम भनेको रेडियो मात्र थियो। त्यो वीरगञ्ज रेडियो होस्, म सम्झिन्छु अहिले, दोस्रो नारायणी रेडियो होस्। समस्या कहाँनिर हो भने यो रेडियोलाई मिडिया भनेर कसैले मान्नै कस्तो गाह्रो भयो। रेडियो मिडिया नै होइन, अनलाइन होइन, यो त धेरै पछाडि समाचार आउँछ। यो रेडियोको समाचार भनेको त अहिलेको जमानामा धेरै पछाडि हो। म बुझ्ने गर्दा अब मोबाइल लिएको छु, हातमा चलाउँदैछु, कुनै अनलाइन यताउति एक सेकेन्डमै न्युजहरू सम्प्रेषण भएको हुन्छ। म यो कुराहरू किन भने म सायद एउटा भोजपुरी कार्यक्रम प्रतिमाजी चलाउनुहुन्थ्यो, बिजुलिया भन्ने कार्यक्रम है पनि कहिलेकाहीँ तपाईँको हामी कुनै कार्यक्रममा जाँदा काठमाडौँतिर तपाईँलाई देखिरहन्छौँ। रेडियोमा काम गरेर यहाँसम्म आइपुग्नुभयो, तपाईँलाई धेरै शुभकामना र बधाई दिन चाहन्छु। र अब स्थानीय सरकारको कुराहरू आयो, म लामो कुरा केही गर्दिनँ। पहिला यो आजको जुन कार्यक्रममा सहभागिता हुनुभएका सम्पूर्ण विजेता साथीहरूलाई शुभकामना र बधाई दिन चाहन्छु। र म अझ के भन्न चाहन्छु, अर्को वर्ष चाहिँ यो कार्यक्रम सखुवाप्रसौनी गाउँपालिकाको 1 लाखको बजेटमा हुन्छ, मैले प्रतिबद्धता गर्न चाहन्छु र घोषणा पनि गर्न चाहन्छु। र एउटा मैले के देखेँ भने यहाँ अगाडि कलेजका विद्यार्थी साथीहरू पनि हुनुहुन्छ, यस्ता क्लास सञ्चालन गर्नलाई सखुवाप्रसौनी गाउँपालिकाले 2.5 लाखको बजेट राख्छ आउने बजेटमा, यो पनि प्रतिबद्धता गर्न चाहन्छु। तपाईँ यो रेडियोसँग जोडेको, फेरि सामुदायिक रेडियोहरूसँग जोडेको कार्यक्रम गर्नलाई त्यो पनि प्रतिबद्धता। स्थानीय सरकारले नगरेको होइन के, म विश्वस्त छु, म जहाँको प्रमुख हो, जहाँको गाउँपालिका अध्यक्ष हो, निर्माण विकासका काममा तपाईँ काठमाडौँबाट बिजुलियाजी, अब यही नामले अलिकति भनिदिनु पर्यो, काठमाडौँ सखुवाप्रसौनी कार्यालय आउनुहुन्छ भने बाटोको मामलामा तपाईँ अझ कतै पाउनुहुन्छ, तर गडबड सखुवा प्रसौनीसँग बाटो बनाइदिएको हो। त्यो हामीले कल्पना गरेको 10 वर्ष अगाडिको त्यो कामहरू हुन्, तर आज स्थानीय सरकार त्यहाँ स्थानीय सरकार पुगेको हुँदा अझ लोकतन्त्र प्रजातन्त्रको कुरा गर्नुभयो। मलाई त कहिले काहीँ के लाग्छ भने लोकतन्त्र र प्रजातन्त्रको बारेमा एउटा क्लास चलाउनुपर्छ हरेक विद्यालयहरूमा स्थानीय सरकार। अब हामी यहाँ कुरा गरिरहँदा लोकतन्त्र प्रजातन्त्रको यहाँ जेनजी भाइहरू आएर छोडाएर छोडिदियो, फेरि के के गर्न थाले, अब फेरि त्यहाँ दिमाग छ अहिले प्राय साथीहरूको।